खुलेर ग्यालेक्सी टेलिभिजन डुबाएर अहिले राजनीतिमा आएका नव अहिलेका चाहिँ पशुपतिनाथभन्दा माथिल्ला भगवान के यी रवि लामिछाने भन्ने नामका भगवान, यी भगवानले सारा जनताको पैसा लुटेर खाएर सारा जनतालाई बिल्लीबाट बनाएको चाहिँ बनाएका विरुद्ध हामी यहाँ सडकमा उभिएका छौँ। हामी यहाँबाट ती नालायक भगवान जुन तथाकथित भगवान छन् तिनलाई भन्न चाहन्छु, जनताको पैसा फिर्ता गर्नु पर्यो, तत्काल राजीनामा दिएर चाहिँ बाटो प्रशस्त गर्नु पर्यो। तपाईँले हिजोको दिनमा संसदीय छानबिन समिति माग गर्दै गर्दा नेपाली कङ्ग्रेस सहितको सत्ता गठबन्धनले संसदीय छानबिन समितिको चाहिँ एउटा संसदीय छानबिन समिति बनाएर जसरी अहिले चाहिँ सुनकाण्डका दोषीहरू र सहकारीका मतियारहरू जसरी चाहिँ कारबाहीमा परेका छन्, त्यसरी नै आज नेपाली कङ्ग्रेसले सदनमा संसदीय छानबिन बनाऊ भन्दा तपाईँलाई के को आपत्ति, तपाईँलाई के को विरोध? चोरको खुट्टा काट भन्दा तपाईँले खुट्टा लुकाउनु पर्ने जरुरी छैन भगवान। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यहाँबाट लाखौँ नेपाली जनताका रकम हिनामिना गरेर अहिले जसरी सुशासनका नारा दिएर चाहिँ रवि लामिछाने भन्ने एकजना नालायक व्यक्ति सिंहदरबार ओहोर दोहोर गरिरहेका छन्। अब नेपाल विद्यार्थी सङ्घले ती नालायक व्यक्तिलाई सिंहदरबार प्रवेशमा पनि रोक लगाउनुपर्छ, किनभने त्यस्ता व्यक्तिबाट सुशासन सम्भव छैन। जनताका पैसा लुटेर जनतालाई चाहिँ बिल्लीबाट बनाएर सुशासनका सपना देख्ने कोही नालायक छ भने त्यो नालायकलाई सडकमा ल्याएर नाङ्गे झार बनाएर हामीले यो देश, किनभने यो देशबाट त्यस्ता भ्रष्टाचारीहरूलाई नलकिदियो भने, यो देशबाट त्यस्ता अपराधीहरूलाई नलकिदियो भने यो देश कहिले पनि समृद्ध बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो देशलाई समृद्ध बनाउन, यो देशलाई चाहिँ सुशासनको बाटोमा हिँडाउन, यो देशलाई कानुनी राज्यको बाटोमा हिँडाउन अब तथाकथित भगवानहरूलाई लखेट्नुपर्छ र नेपाली जनताको चाहिँ जुन किसिमले उहाँले सहकारी मार्फत रकम अपचलन गर्नुभएको छ त्यो रकम उहाँले तत्काल फिर्ता गर्नुपर्छ र उहाँलाई कानुन अनुसार कारवाही गर्नुपर्छ भन्दै आजको यो मोर्चामा सहभागी हुनुभएका नेपाल विद्यार्थी सङ्घका नेता साथीहरूलाई विशेष धन्यवाद। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। जनताको पैसा लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। सहकारी डुबाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
रवि तेरो पाराले
दुःख पायो साराले,
जीबी राई कहाँ छ?
रविलाई थाहा छ,
जीबी राई कहाँ छ?
रविलाई थाहा छ,
जीबी राई कहाँ छ?
रविलाई थाहा छ।
ठग गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ठगी गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
उता बाहिरबाट लाइटर ल्याएर आएको। ए शेखर, कान्छा यहाँ त जो गए पनि एकजना जाऊ त, बाहिर लाइटर लिएर आऊ त।
माथि यो यसबाट त छिर्दैन थियो, हल्का हो त्यसमा।
तल पेट्रोल भयो भने छिरिहाल्छ।
भिडियो काटेर गराउन त।
यो यसमा पुग्दैन क्या यसलाई?
यसलाई पुग्छ किन नपुग्नु? यसको बग्नु
फर्काउ न, फर्काउ यो। लाइटर ल्याएन?
तिम्रो स्ट्राटेजी अनुसार यसलाई
अनुराग, तिमी अनुराग यहाँ आऊ त।
लाइटर पनि किन दिएन त्यो?
हालिराखे भयो त।
नालायक सरकार होसियार, रवि लामिछाने मुर्दाबाद,
होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद।
सहकारी ठगी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार होसियार,
होसियार, होसियार।
रवि लामिछाने मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सहकारी ठगी मुर्दाबाद।
गृहमन्त्री राजीनामा दे। सहकारी ठग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सहकारी ठग्न पाइँदैन।
सरकारी ठग्न पाइँदैन। ठगी गृहमन्त्री चाहिँदैन।